श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। 12औं अध्याय, परीक्षितको जन्म। श्री शौनकले भन्नुभयो, अश्वत्थामाले चलाएको अति तेजस्वी ब्रह्मास्त्रले उत्तराको गर्भ नष्ट भएको थियो, तर भगवानले त्यसलाई फेरि जीवित गरिदिनु भयो। त्यो गर्भबाट पैदा भएका र श्री शुकदेवले ज्ञानोपदेश गरिएका महाज्ञानी महात्मा परीक्षितको जन्म, मृत्यु र त्यसपछि उहाँलाई जुन गति प्राप्त भयो ती सब तपाईलाई ठिक सम्झनुहुन्छ भन्ने भन्नुहोस्। हामीहरू बडो श्रद्धाले सुन्न चाहन्छौँ। श्री सुतले भन्नुभयो, धर्मराज युधिष्ठिर आफ्ना प्रजालाई प्रसन्न राखेर बाबुले छोरालाई जस्तै तिनीहरूको पालन गर्न लाग्नुभयो। भगवान श्रीकृष्णको चरण कमलको सेवनले उहाँ समस्त भोगबाट निष्प्रिय भइसक्नु भएको थियो। उहाँसँग अतुल सम्पत्ति थियो। उहाँले ठुला ठुला यज्ञहरू गर्नुभएको थियो। यसको फलस्वरूप श्रेष्ठ लोकको अधिकार प्राप्त गर्नुभएको थियो। उहाँका रानीहरू र भाइहरू अनुकूल थिए। सारा पृथ्वी उहाँकै वशमा थियो। उहाँ जम्बुद्वीपका स्वामी हुनुहुन्थ्यो र उहाँको कीर्ति स्वर्गसम्म फैलिएको थियो। उहाँका साथमा देवताहरू पनि लोभिने खालका भोगका अनेकौं सामग्रीहरू थिए। तर के यी भोगहरूबाट महाराज युधिष्ठिरले सुख पाउनु भएको थियो? थिएन। उहाँको मन त भगवानमा लागेको थियो। भोको मानिसको सन्तुष्टि सुगन्ध र नृत्यबाट हुन सक्दैन, केवल भोजनले मात्र हुन सक्दछ। त्यही दशा थियो युधिष्ठिरको। शौनकजी, उत्तराको गर्भमा रहेको त्यो वीर शिशु परीक्षित अश्वत्थामाको ब्रह्मास्त्रको तेजले जल्न लाग्दा उसले आफ्नो आँखा अगाडि एउटा ज्योतिर्मय पुरुषलाई देखेर यसो हेर्दामा त्यो एउटा बुढी औँला जतै छ, तर त्यसको स्वरूप ज्यादै निर्मल छ, अत्यन्त सुन्दर श्याम शरीर छ, बिजुली समान चम्कने पिताम्बर लगाएको छ, शिरमा सुनको मुकुट झिलमिल झल्किरहेको छ। त्यो निर्विकार पुरुषको खुब राम्रा चार हातहरू छन्, दुवै कानमा सुनका सुन्दर कुण्डलहरू छन्, आँखामा लालिमा छ। उक्त ज्योतिर्मय पुरुष हातमा गदा लिएर उसको चारैतिर घुम्न थाल्यो र आगोको भुङ्ग्रो जस्तै जल्दो गदालाई घुमाउन थाल्यो। सूर्यको किरणले कुहिरोलाई हटाए जस्तै गरेर ऊ गदाले ब्रह्मास्त्रको तेजलाई शान्त गर्न थाल्यो। सूक्ष्म तर शक्तिशाली पुरुषलाई देखेर त्यो गर्भमा रहेको शिशुले यो को हो भनी सोध्न लाग्यो। यस प्रकार यो 10 महिनाको गर्भको बालकको सामुन्ने धर्मरक्षक अप्रमेय भगवान श्रीकृष्ण ब्रह्मास्त्रको तेजलाई शान्त गरेर त्यहीँ अन्तर्ध्यान हुनुभयो। त्यसपछि अनुकूल ग्रहहरूको उदयले युक्त सबै सद्गुणहरूलाई विकसित गर्ने शुभ घडीमा कौरव पाण्डव दुवैका वंशधर परीक्षितको जन्म भयो। जन्मेको बेलामा त्यो बालक स्वयं पाण्डवले फेरि जन्म लिएको हो कि जस्तो अति तेजस्वी देखिन्थ्यो। बालक जन्मेको कुरा थाहा पाएर युधिष्ठिर ज्यादै आनन्दित हुनुभयो। उहाँले धौम्य, कृपाचार्य आदि ब्राह्मणहरूबाट मङ्गल वाचन र जात कर्म संस्कार गराउनु भयो। महाराज युधिष्ठिर दान गर्न योग्य समयलाई जान्नुहुन्थ्यो। उहाँले सालनाल काट्नु अगाडि बाहुनहरूलाई सुन, गाई, पृथ्वी, गाउँ, उत्तम जातका हात्ती, घोडा र उत्तम अन्नदान दिनुभयो। बाहुनहरू सन्तुष्ट भएर अत्यन्त विनयी हुँदै युधिष्ठिरलाई भने, पुरुष वंश शिरोमणि, कालको दुर्निवार गतिबाट यो उज्जवल वंश मेटिनै लागेको थियो, तर तपाईँहरूमाथि कृपा गरेर विष्णुले यो बालक बचाइदिएर यी वंशको रक्षा गर्नुभयो। यसकारण यसको नाम विष्णुरात हुनेछ। यो बालक संसारमा बडो यशस्वी, भगवानको परमभक्त र महापुरुष होला, यसमा सन्देह छैन। महाराज युधिष्ठिरले सोध्नुभयो, महात्माहरू, के यो बालकले आफ्नो उज्जवल हाम्रो वंशको पवित्र कीर्ति कायम राख्ने राजर्षिहरूको अनुसरण गर्ला? बाहुनहरूले भने, धर्मराज, मनुपुत्र इक्ष्वाकुले जस्तै यसले प्रजाको पालन गर्ला। यो दशरथ नन्दन भगवान श्रीराम जस्तै ब्राह्मण भक्त र सत्य प्रतिज्ञ होला। यो उशीनर नरेश शिबी जस्तै दाता र शरणागत वत्सल होला। याज्ञिकहरूमा दुष्यन्तका छोरा भरतले जस्तै आफ्नो वंशको यश फैलाउला। धनुर्धारीहरूमा यो कार्तवीर्य सहस्रबाहु अर्जुन र आफ्ना बाजे पार्थ समान अग्रगण्य होला। यो अग्नि समान दुर्धर्ष होला र समुद्र समान दुस्तर होला। यो बालक सिंह समान पराक्रमी, हिमाचल जस्तै सेवन गर्न योग्य, पृथ्वी जस्तै तितिक्षु र माता पिता जस्तै सहनशील होला। यसमा पितामह ब्रह्मामा जस्तै समता रहला। यो भगवान शङ्कर जस्तै कृपालु होला र सम्पूर्ण प्राणीहरूलाई आश्रय दिनमा लक्ष्मीपति भगवान विष्णु समान होला। यो समस्त सद्गुणहरूको महिमा धारण गर्नमा श्री कृष्णको अनुयायी होला। रन्ती देवसरह उदार होला र ययाति जस्तै धार्मिक होला। धैर्यमा बलि समान र भगवान श्रीकृष्ण प्रति दृढ निष्ठामा यो प्रहलाद समान होला। यो धेरै अश्वमेध यज्ञको कर्ता होला र वृद्धहरूको सेवक पनि होला। यसको छोरा पनि राजर्षि होला।
मर्यादा उल्लङ्घन गर्नेहरूलाई यसले दण्ड देला। पृथ्वी माता र धर्मको रक्षालाई यो कलियुगलाई पनि दमन गर्ने होला। ब्राह्मण कुमारको श्रापले लक्षकद्वारा आफ्नो मृत्यु सुनेर यसले आसक्ति छोड्ला र भगवानको चरणको शरण लेला। व्यासनन्दन शुकदेवबाट यसले आत्माको यथार्थ रूपको ज्ञान प्राप्त गर्ला र अन्त्यमा गङ्गा तटमा आफ्नो शरीरलाई त्यागेर निश्चय नै अभय पद अथवा भगवानको परमधाम प्राप्त गर्ला। ज्योतिष जान्ने विद्वान ब्राह्मणहरू राजा युधिष्ठिरलाई यस प्रकारले बालकको जन्म लग्नको फल बताएर दक्षिणा लिएर आफ्ना आफ्ना घर गए। यो बालक संसारमा परीक्षितको नामले प्रसिद्ध भयो। कारण यो समर्थ बालक गर्भमै आफूले जुन पुरुषको दर्शन गरिसकेको थियो, मानिसहरूमा त्यो पुरुष कुन चाहिँ होला भनी पनि त्यसैको परीक्षा गर्दै रहन्थ्यो। शुक्ल पक्षमा जसरी दिनदिनै चन्द्रमा आफ्नो कलाले पूर्ण भएर जान्छन्, त्यस्तै त्यो राजकुमार पनि आफ्ना मान्यजनहरूको लालन पालनमा दिन दोबर रात चौबर बढ्न लाग्यो। यसै समयमा स्वजन वधको प्रायश्चित गर्नुको लागि राजा युधिष्ठिरले अश्वमेध यज्ञ गरेर भगवानको आराधना गर्ने विचार गर्नुभयो। तर प्रजाबाट असुल गरेको कर र जरिवानाको रकम बाहेक अरू धन नहुनाले उहाँ बडो चिन्तामा पर्नुभयो। कारण त्यो सम्पत्ति त प्रजाकै काममा लाग्नुपर्छ, व्यक्तिगत काममा होइन। तर राजा युधिष्ठिरको भावना बुझेर भगवान श्रीकृष्णले उहाँका भाइहरूलाई उत्तर दिशामा राजा मारुत र ब्राह्मणहरूले पृथ्वीमा धन गाडिराखेका छन्, त्यसलाई लिएर आउनु भनी अराउनु भयो। उहाँका प्रेरणाबाट तिनीहरू त्यहाँ गएर धेरै धन लिएर फर्के। त्यसबाट यज्ञको सामग्रीहरू बटुलेर धर्मभीरु महाराज युधिष्ठिरले 3 अश्वमेध यज्ञ आयोजना गरेर भगवानको पूजा गर्नुभयो। युधिष्ठिरको निमन्त्रणामा भगवान पनि उक्त यज्ञमा पाल्नुभयो र ब्राह्मणहरूद्वारा यज्ञ सम्पन्न गराएर आफ्ना सहृदय पाण्डवहरूको प्रसन्नताको निम्ति कयौँ महिनासम्म त्यहीँ बस्नुभयो। शौनकजी, त्यसपछि भाइहरूसहित राजा युधिष्ठिर र द्रौपदीको अनुमति लिएर यदुवंशीहरूले घेरिएका भगवान श्रीकृष्ण अर्जुनको साथमा द्वारकाको निम्ति प्रस्थान गर्नुभयो। ओम नमो भगवते वासुदेवाय इति आजको लागि।